नमस्कार, फेरि पनि लाइभमा आएको छु। सडकको मान्छे म, सडकबाटै फेरि पनि म प्रायः जसो सडकमै भइरहने भएर आज पनि यसरी तपाईँहरू माझमा आएँ। हामीसँग दाईहरू हुनुहुन्छ। सडक यो खोलाको बगरमा छौँ अहिले हामी यतिखेर, र उता वीर अस्पताल, काठमाडौँ, भक्तपुर, लगनखेल पुगेर कौशलटार हुँदै फेरि पनि यहाँसम्म आइपुग्दाखेरि लकडाउन 25 गतेसम्मको लागि लम्बिएको भन्ने कुराहरू तपाईँले पनि सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भयो होला। लकडाउन लम्बिँदैछ, चाहे त्यो 25 होस्, चाहे 26 होस्, चाहे 28 होस्, चाहे वैशाख महिना होस्, चाहे त्यो जेठ महिना होस्, लकडाउन लम्बिया छ। अब यो अवस्थामा झन् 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 समस्याहरू थपिँदै गएको छन्। लकडाउन लम्बिन्छ, मान्छेको भोक झन् झन् लम्बिया छ, समस्याहरू लम्बिँदैछन्, होइन? अब यो अवस्थामा राज्य सरकारले जुन लगाएको नियम छ, लकडाउनको नियम, अथवा फेरि पनि भोलिदेखि के नियम छ, त्यो नियमको पालना सबै नेपालीले गरेका छन्। देश विदेशमा रहनुभएका आफ्नो देश अनुसारका नियमहरू पनि सबैले पालना गर्नुभएको छ। सडकमा छौँ यतिखेर हामी, है। तर यो अवस्थामा राज्य सरकारले फेरि एक प्रकारको के के चाहिँ राजनीतिक खेलहरू पनि भित्रभित्रै आफ्नो आफ्नो तरिकाबाट भएको छन्। तर हाम्रो भनाइ के हो, सडकका मान्छेहरू कहिले पनि भोका नरहनु। सडकमा बस्ने मान्छेहरू, काम गरेर खान्छु भन्ने मान्छेहरू, काम खोज्ने मान्छेहरू, काम गरेर आफ्नो जीविका उपार्जन र परिवार पाल्ने श्रमजीवीहरू कहिले पनि भोको हुनु भएन। कि खाना देऊ सरकार कि जान देऊ भनेर भन्दाखेरि यथेष्ट टन्नै खाना दिनु नसके पनि उनीहरूलाई पुग्ने तरिकाले घरमा बस भन्न सक्ने व्यक्तिले हामी लकडाउनको उल्लङ्घन नगर, हामी हेर्छौँ भनेर भन्नेहरूले हेर्नु पनि पर्यो। सडकमा सयौँ मान्छेहरू छन् खाना नपाएको, कतिजनालाई कुन कुन समयमा के के मात्रै गर्ने भन्ने कुराहरू सबैले गरिरहनु भएको छ। प्रहरी प्रशासनलाई सल्युट गर्न चाहन्छु। प्रहरी सङ्गठनले, नेपाल आर्मीले, सशस्त्र प्रहरीले, उहाँहरूले सडकमा बसेर जनताको लागि गरिरहनु भएको सेवाको लागि जहिले पनि मैले नमन र सल्युट गर्दै आएको छु। फेरि पनि भोलिका दिनमा जब जब देशलाई सङ्कट पर्छ, जब जब देशमा अप्ठ्यारोहरू चाहिँ सिर्जना हुन्छन् जनतालाई, देशलाई, त्यो बेलामा सबैले गरिदिनु भएको छ। प्रहरी सङ्गठनभित्रका केही मनकारी, मन भएका सहयोगी र एकदम एउटा सफल र सच्चा राष्ट्र सेवकहरूले गर्नुभएको छ। प्रशासनले गरेको छ। प्रत्येक वडा वडामा सबै जनप्रतिनिधिहरूले आफ्नो तरिकाले गर्नुभएको छ। अझ पनि अझ अब झन् धेरै गर्ने बेला आयो। देश विदेशमा रहनुभएका नेपाली दाजुभाइहरूले पनि आफ्नो तरिकाले गर्नुभएको छ। त्यहीँ बसेर त्यहीँ बसेका नेपालीहरूलाई अप्ठ्यारोमा परेका छन् कि त्यतातिर पनि ध्यान दिने बेला भएको छ। म सडकमा हुन्छु। सडकमा अहिले पनि त्यही चिउरा हो, त्यही दालमोट हो, त्यही पानी हो, होइन? झन् पछिल्लो समयमा चिसो अलि बढाएर अलिकति लत्ता कपडा लुगा, सडकका बेबासी बेसहाराहरू, काम गरेर खाने श्रमजीवीहरू भोकै नरहुन्। देश कता, मसँग अहिले यहाँ दाईहरू हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, उहाँ इन्डियाबाट आउनुभएको है। कस्तो अवस्थामा हुनुहुन्छ एकपटक हेर्नुहोस्। काम गर्ने श्रमजीवीहरू अहिले यो अवस्थामा हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ है। यो सडक, यो तपाईँलाई म देखाउँछु यहाँनिर, यो अवस्थाका दाईहरू उहाँहरू हुनुहुन्छ। उहाँ इन्डिया कोशी ब्यारेज भेन्टाबारीबाट पर यतापट्टि यो खोला देख्नु भएको छ तपाईँको यतापट्टि है। खोलाको पुल बन्दैछ। यो पुलभन्दा यतापट्टिको एउटा सानो ठाउँ हो। यो एउटा पारिपट्टि गाउँ छ, बिचमा खोला छ। खोलाको बगरमा अहिले हामी छौँ यतिखेर, होइन। अब काम गर्ने मान्छेलाई, श्रमजीवी मान्छेलाई, सडकमा भएका व्यापारी बेसाराहरूलाई, हुने खानेलाई, पैसा भएकालाई पनि समस्या छ, नभएकालाई पनि समस्या छ, हुनेलाई पनि समस्या छ, नहुनेलाई पनि समस्या छ। आउनु, अब हेर्नु त, उहाँहरूले पनि के बोल्नुहुन्छ। घरका तपाईँको आप कहाँ से?
हम इंडिया से।
इन्डिया से।
हाँ,
इन्डिया से, उहाँ इन्डियाबाट आउनु भएको है। इधर यहाँ काम करते हुए कितना हुआ?
5 महीने हो गए सर।
5 महिना। लकडाउन भएको 1 महिना भयो है।
लगभग एक महीना हो गया।
1 महिनामा तपाईँहरू यतैबाट अब काम गर्छु भन्नेलाई पनि काम छैन।
काम छैन,
अब इन्डियामा पनि त्यही छ अवस्था, त्यही हो।
त्यही छ, त्यही
आउनुहोस् न तपाईँ पनि यतापट्टि, होइन, आउनुहोस् दा, आउनु। यो केही हामीले पनि एउटा सन्देश दिने हो, म्यासेज दिने हो। सबै जहाँ हुनुहुन्छ स्टे सेफ, स्टे सेफ भएर बस्ने, होइन।
है ना।
इकट्ठा हुई संदेश जाई तो कुछ।
हो, एउटा सन्देश जानु पऱ्यो। सबैको समस्या हो यो, हाम्रो मात्रै होइन। सडकमा त्यहाँ देख्नुभयो अघि न, उतापट्टि त्यहाँ छन्, त्यत्रो व्यक्तिहरू छन्, होइन। त्यो चिउरा अलिकति, त्यो हामीले चाहिँ दालमोट चिउराहरू नै लगेर दिने हो, होइन। तपाईँहरू कमसेकम थोर बहुत भए पनि खाना छ, होइन। त्यो यहीँ हो, त्यहाँ हेर्नुहोस्, त्यहाँ धेरै छन्। त्यही भएर के भन्नुहुन्छ, एउटा सन्देश दिनु पऱ्यो। नेपाली समझते हो और आप हिंदी में? हाँ, ठीक है।
समझते हैं
इंडिया में भी ऐसा ही है
सब पूरा संसार में ऐसे ही है।
विश्व पूरा विश्व में,
हाँ, पूरा देश में, पूरा विश्व में ऐसा चल रहा है।
विश्व में ऐसे।
अब आप तो काम करके अपना, मलाई राम्रोसँग हिन्दी बोल्न आउँदैन, तैपनि उहाँहरूको कुराहरू मलाई केही राख्न मन लाग्यो भएर फेसबुक लाइभमा, किनकि यो समस्या हामी सबैको समस्या हो र यो बेलामा कोही पनि भोको हुनु भएन, कोही पनि काम गर्ने व्यक्तिहरू पनि एउटा सहज रूपमा वातावरण बन्न पर्यो। लकडाउनको के बेला छ, राज्यको नियम पालना गर्नुपर्छ। इन्डियाको मान्छेहरूले इन्डियाको नियम पालना गर्नुभएको छ, अमेरिकाकोले अमेरिकाको नियम पालना गर्नुभएको छ। प्रत्येक देशमा जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँका व्यक्तिहरूले आफ्नो तरिकाको नियम पालना गर्नुभएको छ। नेपालमा पनि हामी गर्छौँ। उहाँहरू इन्डियाबाट आउनु भएको छ, नेपालमा बसेर नेपालको लकडाउन, नेपाल सरकारको, नेपाल राज्यको नियम चाहिँ नि एउटा लकडाउनको नियम के छ त्यो पालना गरिरहनु भएको छ, होइन? भनेपछि अब के गर्नु पर्ला काम गरेर खाने मान्छेलाई, होइन? अब आजभन्दा भोलिभन्दा भएको थोपारेको बाँकी भएको सिद्धिँदै गइसकेको छ, होइन? अब राहतहरू भन्ने हुन्छ, त्यो राहतहरू अब नागरिकता भएको मान्छेले मात्र राहत पाउँछ, नागरिकता नभएकोले राहत पाउँदैन, त्यो छ स्थिति, होइन?
नहीं पाएंगे।
अब तपाईँ एउटा युवा हुनुहुन्छ, काम गरेर खाने, आप तो काम करके जीविका उपार्जन करने वाले आदमी है ना, वो क्या करना चाहिए ऐसे समय में, ऐसे टाइम में?
हाँ। ऐसे टाइम में तो हम लोग को घर जाना चाहिए। नेपाल सरकार से हमको निवेदन है कि हम लोग को घर पठाए, यही इससे निवेदन है, हमको इंडिया तक पहुंचाए।
सेयर गरिदिनुहोस् उहाँको आवाज। इन्डिया कोशी ब्यारेजभन्दा पारिपट्टि के भन्नुभयो,
बीरपुर।
वेदपुर गाउँको व्यक्तिहरू यहाँ काम गर्न आउनु भएको छ। 5-7 जना यता हुनुहुन्छ, अरू धेरै हुनुहुन्छ उतापट्टि। सडकमा धेरै अरू नेपाली व्यक्तिहरू पनि छन् जो उपत्यकाबाट गाउँ जान चाहिरहेका व्यक्तिहरू छन्, गाउँ जान पाइरहेका छन्। उहाँ इन्डियाबाट हुनुहुन्छ। आउनुहोस् तपाईँहरू पनि, आप इधर आइए है।
ये नहीं हो, ये संदेश है, ये हो टीवी में सब देखेगा।
इन्डियाबाट आइए। उहाँले नेपाल सरकारलाई उहाँहरूले चाहिँ नि एउटा अनुरोध गरिरहनु भएको छ।
ये जो चैनल का होगा ना, वो चैनल खोलेगा तो सब देखेगा, पूरा देश देखेगा।
म चाहिँ नि यतिखेर हामी इन्डिया जान चाहन्छौँ, इन्डिया हामीलाई पठाइदिए हुन्छ भन्ने खालको कुराहरू छ है। इन्डिया हामीले जान पायो भनेदेखि नेपाल सरकारले हामीलाई इन्डियासम्म आफ्नो गाउँसम्म जानको लागि अनुमति दियो भनेदेखि हामी जान्थ्यौँ भन्ने कुरा गरिरहनु भएको छ। हेर्नुहोस् है, यो मैले तपाईँलाई थोरै भिडियो देखाएँ। यसो ठाउँमा बसिरहनु भएको छ। यो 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 हेर्नुहोस् त, पर पर गाउँहरू देखिन्छ, बस्ती देखिन्छ, यतापट्टि खोला छ, खोला बगिरहेको छ, पर पनि पारिपट्टि गाउँ छ, पानी बगेको खोला तपाईँले देख्नुभयो। यो अवस्थाको ठाउँ छ। यहाँ यो फलामहरू, गिट्टीहरू, बालुवाहरू, होइन? भनेपछि यो अवस्थामा अब झन्झन लकडाउन थपिरहेको अवस्थामा एकजना नागरिकले पनि गाह्रो महसुस गरिसकेको छ। हुने खानेलाई पनि समस्या, हुँदा खानेलाई पनि समस्या। अब यो समस्याको समाधान के? यो समस्याको समाधान कसरी? यो समस्याको समाधान के त? अब जनताले जनताको सेवा गर्ने अथवा जनताले जनताको मद्दत गर्ने बेला भएको छ, होइन? इन्डियाबाट आउनुभएको दाईहरूले, इन्डियाबाट आउनुभएको उहाँहरूले चाहिँ नि के भनिरहनु भएको छ भनेदेखि हामीलाई इन्डियातिरै बरु चाहिँ पठाइदिनु पाए हुन्थ्यो, हामी इन्डियै जान चाहन्थ्यौँ, आफ्नै देशमा जान चाहन्थ्यौँ र आफ्नो देशमा गएर चाहिँ नि नेपाल सरकारलाई उहाँले अनुरोध गर्नुभएको छ, हामी हाम्रै देशमा गएर मिठो पिठो जे छ त्यो खान्थ्यौँ, आफ्नो परिवारसँग बस्थ्यौँ र हामी जे छ त्यही गरेर बस्थ्यौँ। हामीलाई अब यो लम्बिँदै गएको छ, काम छैन, यस्तो अवस्थामा हामीलाई चाहिँ नि उतै जान पाए हुन्थ्यो भनेर भन्नुभएको छ, होइन? यो बेलामा हामी सबैले यस्ता कुराहरू सुनिदिनुपर्छ, हामी सबैले यस्ता कुराहरू मनन गरिदिनुपर्छ। समस्या सबैतिर हो। नेपाली 80 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ जो विदेशमा हुनुहुन्छ, होइन? उहाँहरूले पनि यस्तै तरिकाको के अरे चाहिँ कुराहरू गर्नुहुन्छ, जो चाहिँ नि के अरे विदेशमा रहनुभएकाहरूले चाहिँ नि उहाँ पनि अब नेपाल आउन चाहनुहुन्छ, तपाईँहरू इन्डिया जान चाहनुहुन्छ
हाँ, हम लोग इंडिया जाने के लिए चाहते हैं।
है। नेपाल सरकारले यो लकडाउन छ कि अलिकति हलुको गरिदिएर आफ्नो आफ्नो देशमा, आफ्नो आफ्नो गाउँमा अथवा आफ्नो आफ्नो ठाउँमा जान खोज्नेहरूलाई आफ्नो गाउँमा आफ्नो परिवारसँग बस्दा रमाइलो हुन्थ्यो,
लॉकडाउन रमाइलो हुन्छ।
जे छ त्यही खाइन्थ्यो, होइन? यहाँ त अब यहाँ त बन्धक बसे जस्तो भयो क्या, बन्दी एउटा जीवन जस्तो, अर्काको देश, होइन?
त्यो आफ्नो घरमा खाते।
अब काम गर्ने वातावरण भए पनि काम गरेर बस्दाखेरि टाइम पास हुन्छ, अब काम पनि छैन,
काम पनि छैन।
होइन? दाइ आउनु न त, अब आप भी इधर आइए। ऐसे टाइम में आप क्या क्या कहना चाहेंगे नेपाल सरकार से, संबंधित निकाय होता है, ना, उसी अब आप क्या बोलना चाहेंगे?
अभी हम लोग को तो मान के चलिए काम है नहीं, तो काम नहीं है तो हम लोग घर जाना चाहते हैं, इंडिया जाना चाहते हैं।
बाल बच्चे का साथ रहेंगे, जो भी होगा हम लोग झेलेंगे गांव में। नेपाल से हम लोग जाना चाहते हैं क्योंकि काम तो है नहीं, बैठ के यहाँ नहीं हम लोग।
25 गते तक लॉकडाउन है, 25 गते के बाद फिर काम इधर खुल गया तो?
नहीं, अभी रमजान चालू हो गया हम लोग का, रमजान चालू हो गया ना।
रमजान इंडिया में,
हाँ, रमजान, हाँ चालू हो पूरा देश, हर जगह पूरा एक महीना रहेगा रमजान चालू हम लोग का।
हाँ, अब यस्तो अवस्था छ। यो अब रमजानमा उहाँहरू इन्डिया जान चाहनुहुन्छ, लकडाउन छ, इन्डियामा पनि छ, तैपनि एउटा अलिकति सहज वातावरण बनाएर आफ्नो देशमा भएका आफ्नो गाउँमा फर्किन चाहनेहरूलाई पनि राज्य सरकारले केही उहाँको कुराहरू सुनिदिएर केही हलुको बनाइदिएर त्यसपछिका फेरि वातावरण, किनकि यो एकदम सबैलाई डर लाग्ने कुरा हो, सबैलाई डरमर्दो कुरा हो। आफ्नो ज्यानको सुरक्षा छ, देशको ज्यानको सुरक्षा छ, ठाउँको सुरक्षा छ। त्यो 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 चाहिँ नि एउटा सहज वातावरण बन्दै हुन्थ्यो भन्ने धेरै जनताको चाहना, धेरै नागरिकको चाहना, धेरै मान्छेको चाहना पनि हो। ठिकै, अब हम भनौँ न आपके वो मन का बात है ना, आपने बोल लिया इधर। हाँ, मैं आपको विनम्र अनुरोध करता हूँ, निवेदन करता हूँ, आप जल्द से जल्द इंडिया जाने के वातावरण आपको मिल जाए। हाँ, मैं इधर आते रहता हूँ, फिर भी हम कल भी आएंगे, फिर हम मिलते रहेंगे, तो फिर क्या होगा, आप नेपाली भी नहीं समझते हैं। हाँ, अब कहाँ जाके कौन से बात करना चाहिए, कौन से वो करना चाहिए, आपको नहीं है, है ना, आपको पता नहीं है।
नहीं आता तो।
इसके लिए हमने क्या करना है, हम क्या कर सकते हैं, हम अवश्य ज़रूर आपको हम मदद करने के लिए तैयार हैं। हम रोज़ इधर ही आते हैं, यही बाटो में, हाँ, बाटो में इधर रास्ते में बहुत सारे भूखे लोग हैं ना इधर, हम उधर को चिउरा दालमोट हम दे रहे हैं इधर, आपको अच्छी तरह से मालूम है। इसी तरह से हम आपको भी क्या करना सकते हैं, क्या क्या कर सकते हैं, अवश्य हम साँच्चीकै मलाई यति हिन्दी राम्रोसँग आउँदैन, हम आपको मदद करने के लिए तयार हैं। उहाँ यो अवस्थामा तपाईँले हेर्नुभयो, एउटा अलिकति दुःख लाग्दो कुरा छ उहाँहरूको, होइन। सडकमा छौँ, सडकको यो खोलाको बगरमा यतिखेर हामी, होइन, यो ठाउँबाट मैले तपाईँहरूलाई भनिरहँदाखेरि यो सडकबाट आएको मान्छे सडकमै बसेर सडकका कुराहरू गर्दाखेरि सडकमा धेरै तरिकाको आवाज छन्, सडकमा भोका आवाजहरू छन्, सडकमा घर जान पाए हुन्थ्यो भन्ने खालको आवाज छन्, सडकमा आफ्नो गाउँ जान पाए हुन्थ्यो भन्ने आवाज छन्, सडकमा आफ्नो देश फर्किन पाए हुन्थ्यो भन्ने आवाज छन्। तर सडकमा ती धेरै आवाजहरूमध्ये हामी भोका छौँ, हामीलाई राहत अलिकति थोरै भए पनि हुन्थ्यो भन्ने आवाजहरू पनि छन्। हामी भोका छौँ, हाम्रो पेट आन्द्रो भरिन पाए हुन्थ्यो भन्ने आवाजहरू छन्। सडकमा हामी काम गर्न चाहन्छौँ, कामै छैन भन्ने आवाजहरू छन्। सडकमा धेरै तरिकाको, धेरै थरीका व्यक्तिहरूको धेरै आवाजहरू सडकमा छन्। यो सडकको आवाजलाई पनि सम्बन्धित निकाय राज्य सरकारले ध्यान दिने हो कि भन्ने खालको एउटा विनम्र अनुरोध हो। सडकमा धेरै सारा व्यवहारिसीहरू छन् जो त्यही सडकमा खानको लागि पानी परिरहेको हुन्छ, होइन, त्यो भोको पेटले खुला सडक मुनि बस्दाखेरिको अवस्था के होला। म भर्खर पशुपतिमा दिउँसो साँझतिर पशुपतिमा पनि मैले त्यहाँ कतिपय मान्छेहरू मलाई कुरेर बस्नु भएको छ, होइन, दाइ आइदिन्थ्यो अनि थोरै खाना भन्ने धेरै छन्। राज्यले ध्यान दिनुपर्छ, होइन, सम्बन्धित निकायले ध्यान जाओस्। लकडाउन लम्ब्याइदिने मात्रै होइन कि लकडाउन सँगसँगै जनताहरूको भोक लम्बिएको छ, समस्या लम्बिएको छ। लकडाउन सँगसँगै सडकमा बस्ने व्यवहारी बेसाराहरूको जुन एउटा इच्छा आकाङ्क्षा, जुन एउटा भनौँ न खुसी र रहरहरू मरेका छन्। उहाँहरूले आफ्नो काम गर्छु, म सडकमा फोहोर मैला टिप्छु अथवा प्लास्टिक टिप्छु अथवा कुल्ली काम गर्छु अथवा ज्यामी काम गर्छु अथवा खानको लागि म केही काम गर्छु भनेर भन्ने, आफ्नो पेट पाल्नको लागि, परिवार पाल्नको लागि काम गर्छु भन्नेहरूको आवाज त्यो एउटा ऊ पनि लम्बिएको छ। भोको कोही पनि रुन नपरोस्, नाङ्गो कोही पनि बस्नु नपरोस्, होइन। म सडकमा फेरि पनि म छु, म उहाँहरूकै अगाडि म जहिले पनि देख्थेँ उहाँहरूलाई, होइन। त्यही भए पनि एउटा देखिरहेको चाहिँ भनौँ न त्यो आवाज भनौँ एउटा मान्छे जो जहिले पनि उहाँहरू यतातिर बस्नुहुन्थ्यो, आज आएर सोधेँ उहाँहरूसँग खाना के छ कसो छ, होइन। त्यो पनि यो एउटा पछाडिपट्टि खोला छ, खोलाको बगरमा हो हामी यतिखेर, होइन। थोरै भएको चिउरा, थोरै भएको दालमोट पानी हामीले अलिकति पर त्यहाँ धेरै मान्छेहरू छन्, होइन। जहिले पनि दुई चारजना, पाँच सातजना, एक दुईजना पाटन, भक्तपुर, ठिमी, ललितपुर, पशुपति आसपासका ठाउँमा भोलिदेखि हामी राहत बाँड्नको लागि सुरु गर्दैछौँ, होइन। चामल अलिकति अथवा के के हुन्छ, होइन, त्यो चाहिँ हामी प्रहरी प्रशासनसँग सहकार्य अवश्य पनि गर्छौँ। उहाँले धेरै ठुलो सपोर्ट गर्नुभएको छ। नेपाल सरकार अन्तर्गत रहेर प्रहरी प्रशासनले नेपाल जनताको लागि गरेको जुन त्यो एउटा चाहिँ सेवा छ, त्यसको लागि जहिले पनि सल्युट, होइन। र भोलिका दिनमा पनि हामी एउटा सहजताका साथ एउटा सहज वातावरण अवश्य पनि बनोस्।
देश विदेशमा रहनुभएका तपाईँहरू जो जो हुनुहुन्छ आफ्नो ठाउँमा स्टे सेफ, नियम पालना गर्नु पर्यो होइन। बाँचे फेरि पनि धेरै चिजहरू, धेरै कुराहरू, धेरै आफ्नो देश र जनताको लागि गर्न सकिन्छ, गर्नुपर्छ। र भोलिका दिनबाट चाहिँ हामी सबैजना एउटा भनौँ न, अब अझ 25 गतेसम्म लम्बिएको यो लकडाउनलाई हामीले नेपाल राज्य सरकारले लगाएको नियम त पालना गर्छौँ, तर खान पनि पर्यो। के छ त्यो वातावरण बनाओस्, कोही पनि भोको बस्नु नपरोस्। विदेशमा रहनुभएका साथीहरू, दाईहरू, दिदीहरू, बहिनीहरू स्टे सेफ होइन। उहाँ तपाईँहरू पनि एउटा सेफसँग चाहिँ रहिदिनु होला। र त्यहीँ बसेका नेपालीहरूलाई विदेशमा पनि छ यस्तो समस्या, आफूसँग छ भनेदेखि बाँडेर खाने, छैन भनेदेखि के छ मलाई यस्तो समस्या छ भनेर भन्नलाई पनि लाज नमानौँ। र नेपालीहरू धेरै देशमा, सबै देशमा प्रायः जसो हुनुहुन्छ। त्यहाँका एक अर्काका नेपाली भनौँ न, एक नेपालीले अर्को नेपालीलाई के खानु पर्यो, के हो, कसो हो, के छ भनेर पनि सपोर्ट अथवा एउटा मद्दत गरिदिनु होला होइन। जे छ त्यही हो। म पनि एउटा सडकको एउटा गरिब मान्छे हुँ, मन छ तर धन छैन होइन। अब तैपनि मनले गर्ने हो, मनले गर्ने कामहरू हामीले गरिरहेको छौँ। तपाईँले पनि गरिरहनु भएको छ। धेरै सामाजिक अभियन्ताहरू सडकमा आएर यो बेलामा भनौँ न आफूसँग जे छ त्यो बाँडिरहनु भएको छ उनीहरूले होइन। अग्रज दाजु रवि लामिछाने दाईले पनि राहत बाँडिरहनु भएको छ। अग्रज ध्रुव सुन्तली लगायत धेरै अरूहरू हुनुहुन्छ। उनीहरूले अझ धेरै नाम नसुनेका, नाम नचलेका, नदेखेका व्यक्तिहरू पनि सडकमा गाडी लिएर हिँडेर होइन, पशुपतिमा पन्छीहरूलाई, परिवारलाई खाना खुवाइरहनु भएको हुन्छ, सडकका कुकुरहरूलाई खाना खुवाइरहनु भएको हुन्छ, व्यक्तिहरूलाई सडकमा बेसहारा भएका मान्छेहरूलाई दिउँसो दिउँसो लगेर उहाँहरूले पकाएर लिएर आएर भए पनि जे छ त्यही बाँडिरहनु भएको छ। सबैले आफ्नो आफ्नो ठाउँबाट गरिरहनु भएको छ। हामी सबैले आफ्नो ठाउँबाट जे सकिन्छ त्यो गरौँ, एकले अर्काको मद्दत गरौँ यो बेलामा होइन। र सबैले सबैको मद्दत गर्नु नै एउटा मानवीय धर्म हो भन्ने खालको कुराहरू पनि हो। र यो बेलामा धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ भन्छु म। धर्म गर्न कर्ममा लेखेर ल्याउनुपर्छ। त्यो भएर यो बेलामा मानवता देखाउने जुन एउटा बेला छ, अवश्य पनि चुक्नु हुँदैन होइन। आफू स्टेज, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। र बाँच्दै बचाउँदै गर्ने यो खेल चक्र अब कहिलेसम्म चल्ने हो? बाँच्दै बचाउँदै गर्नुपर्ने यो नियम अब कहिलेसम्म हुनुपर्ने हो? बाँच्दै आफू बाँचेर अरूलाई बचाउँदै हामीले कतिन्जेलसम्म एकअर्काको जनता भएर जनताको मद्दत गरिरहने हो? राज्य सरकार खै त, उनीहरू जनताको बिजोग छ, उनीहरू जोग गरेर बसिरहेछन्। कहिले कहाँ राजनीतिक खिचातानी देखिन्छ, कहिले कहाँ राजनीतिको के देखिन्छ, कहिले कहाँ उजुरी पऱ्यो रे भन्ने देखिन्छ। ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू, जनताको आवाज बोल्ने, जनताको लागि बोल्ने व्यक्तिहरू पनि अहिले प्रहरीको हिरासतमा बस्नु परेको अवस्था छ। राहत दिँदाखेरि सामाजिक काम गरेर राहत बाँड्ने अथवा चाहिँ भनौँ न कोही कोही जनताको भोक मेट्नेहरूलाई राज्यले स्याबास भन्नुपर्ने हो होइन। अब अवश्य पनि भन्ला। र प्रहरी प्रशासनसँगको सहकार्य गर्दै अगाडि हामी अवश्य पनि बढेका छौँ, बढ्नुपर्छ। र प्रहरी प्रशासनले आफ्नो ठाउँबाट भोका टुहुरा अलपत्र परेका यात्रु र जनतालाई पनि खानादेखि लिएर घरसम्म पुग्नको लागि उहाँले सम्बन्धित सुरक्षित एउटा चाहिँ स्थानसम्म पुर्याउनको लागि मद्दत गर्नु भइरहेको छ कोही कोही धेरै ठाउँमा। यसको लागि पनि धेरै धेरै धन्यवाद होइन। र हामी नेपाली, एक नेपालीले अर्को नेपालीको मद्दत गरौँ, एक विदेशीले अर्को विदेशीको मद्दत गरौँ। इन्डियाबाट आउनुभएको दाइहरूको आवाज भर्खर सुन्यौँ हामीले, उहाँहरूलाई पनि हामीले सकेको मद्दत गरौँ। तपाईँको ठाउँमा हुनुहुन्छ कोही, तपाईँले त्यहीँबाट मद्दत गर्नुहोस्। तपाईँको छेउछाउतिर हुनुहुन्छ कोही त्यस्ता भोका अथवा सहारा चाहिएका अथवा अलपत्र परेका, अन्यलमा परेका, उहाँहरूको लागि हामीले सपोर्ट गरौँ, मद्दत गरौँ। के छ कसो छ भनेर बुझिदिउँ। यो बेलामा एउटा मानवले एउटा अर्को मानवको मन बुझ्ने बेला हो, एउटा मानवले अर्को मानवलाई हाँसेर बोलेर एउटा सरसहयोग गर्ने बेला हो। गरौँ, सबैले सबैको गरौँ। राज्य सरकार आफ्नै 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 कता के आफ्नै पद प्रतिष्ठा मान पदवी राजनीतिको यो धुनमा लागिरहेको बेला हामी जनताले जनताको मद्दत गरौँ, जनता भएर गर्नु पर्यो। यहाँ त प्रधानमन्त्रीदेखि लिएर मन्त्री अथवा पदवाला पहुँचवालाहरू पनि जनता, म जनता हुँ, साधारण जनता हुँ, जनताले भएर जनताको मद्दत गर्छु भनेर भन्ने बेला भएको छ। र श्री पशुपतिनाथले सबैको रक्षा गरून् र कोरोनाको जुन सङ्क्रमण छ, यो त्रास छ, यो महामारी छ, यसबाट कसैलाई पनि केही नहोस्, कसैलाई पनि केही नहोस्, सबैको जय होस्। नमस्ते।